हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई अनि स्वागत छ सपना भ्लगमा। र आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। र मलाई चाहिँ हल्का घाँटीको प्रब्लम भएको छ, रुगाखोकी, र भोइस पनि अलिक चेन्ज भएको छ। अनि बिहान बिहानै भएर पनि होला होइन, दिउँसोसम्म खुल्छ होला घाँटी। र साथीहरू, आज चाहिँ म छोटो मिठो भ्लग बनाउँदैछु। म के के गर्छु तपाईँहरूलाई सबै देखाउँछु। र साथीहरू, मेरो विशेष आज मेरो काम चाहिँ के छ भने म तपाईँलाई देखाउँछु। यहाँनिर छ रायोको साग है, नेपालदेखि बिउ मगाएर मैले जमाएको छु, आज यही लगाउने छु। यहाँनिर छ नेपालको काँडे धनियाँ है, यहाँनिर मैले काँडे धनियाँ पनि लगाएको छु। र आज मेरो काम भनेको यो लगाउने काम छ है। मेरो तल लगेर ठाउँ त छैन, ठाउँ बनाएर खनेर चाहिँ मैले लगाउनु पर्ने हुन्छ। र मेरो छोरीहरू यहाँनिर अब यस्तो हुनुहुन्छ लाइन, भर्खर उठ्नु भएको छ बेबीहरू पनि। अब यहाँहरूलाई मैले कोरीबाटी ब्रुसहरू गरिदिनु छ। अब एकैछिनमा कोरीबाटी ब्रुस हुन्छ र एकछिनपछि त्यो कपाल फेरि उस्तै हुन्छ, त्यस्तै हो बच्चाहरू होइन। र साथीहरू, अब ब्रुस पनि गर्नुपर्ने छ। बेबी तल नझुन्ने है। र साथीहरू, के भएको खै, रातिमा निन्द्रै लाग्दैन, बिहान अबेलासम्म निन्द्रा लाग्छ। कसलाई के भन्नु हो, त्यस्तो छ। अब यसतिर राखौँ है। बेबी बुरुस लाउ लाउ छोरी। अनि इन्डियामा पनि अहिले त साथीहरू एकदम जाडो के, कस्तो जाडो छ। ल बुरुस लाउ बेबी। आज मेरो घरको काम पनि धेरै छ है, एकदम ननस्टप काम गर्नु छ। नमस्ते भन सबैजनालाई, नमस्ते नमस्ते भन। लाउनु बुरुस लाउनु, लाउनु बुरुस लाउनु। Why त्यस्तो गन्दी बात गर्ने हो नि छोरो? ल बुरुस गरेर त नि दुध बिस्कुट खाने, ओके? ल मेरो छोरो, यो ब्याड गर्ल भन्छु नि मैले, सबैजनाले ब्याड गर्ल भन्छु नि मैले त। बुरुस गर ल, छिटो कसले छिटो कसले फास्ट गर्छ ल। बेबी बाहिर जाने होइन। मेरो छोरीहरूको बस्ने ठाउँ हेर्नुहोस् है। यो चाहिँ मैले छतमा जान दिन्न छोरीहरूलाई, यो जाने बाटो बनाउँदै हो कि यहाँ बस्ने, वान स्टेप वान स्टेप गरेर सिधै माथि पुग्नलाई होइन। बुरुस गरेर मिल्ने होइन नि छोरो, थु गर्ने। इन्डियामा चाहिँ साथीहरू यस्तो कि 10 रुपियाँको 15 रुपियाँको दुध पाउँछ, सुनेको छु नेपालतिर पाउँदैन अरे होइन, तर नेपालमा पनि पाउनु पर्ने नि है। 60-70 रुपियाँ भन्छ एउटालाई, 10-20 रुपियाँ पनि पाउनु पर्ने कि, मलाई चाहिँ त्यस्तो लाग्छ, तर पाउँदैन अरे। के छोरी अझै कहाँ कोलगेट पनि थपी थपी बुरुस गर्ने हो त। हेर्नु त साथीहरू, यो कोलगेट फिनिस भएर अझै चाहियो अरे, यस्तो पनि हुन्छ र? थोरै चिजमा बुरुस गरेर पो सक्ने हो त। भाँडा धुनु पर्यो, आफूले अल्छी गरेर आफूलाई दुःख हुने कि। कहिले काहीँ के हुन्छ भने प्रायः फेरि मैले बेलुकामा खानासाना खाएँ, अब भाँडा धुनु पर्यो भन्ने बेलामा चाहिँ सधैँ मोटरको पानी सकिएको हुन्छ। अनि प्रायः हामीले खाना चाहिँ अलिक लेटै खान्छौँ रातिको, बुढा पनि अलि ढिलो आउनुहुन्छ नि त ड्युटीदेखि, अनि 9:30 10 नै हुन्छ कि कहिलेकाहीँ रातिमा खाना खान चाहिँ। बुढाको नाइट ड्युटी हुँदा हामी 7 बजीतिर खाना खाइन्छ, डे ड्युटी पर्दैछ उहाँबाट छुटेर आउँदा पसलतिर जाँदा 9:30 10 नै हुन्छ कि खाना खाएर त्यो गर्दा। अनि ठ्याक्क पानी सकिएको हुन्छ, रातिमा मोटर लाउनु जान पनि तल डर पनि लाग्छ। अनि प्रायः फेरि रातिमा मोटर अन गरेर भुल्ने, रातभरि पानी जाने, त्यो पनि भएर मैले बिहानमै धुन्छु त्यसतिर पानी सकियो भने। मेरो भाँडाको गति हेर्नु न साथीहरू कस्तो छ, यस्तो किन छ भने खै मेरो ग्यासको त्यो हुन्छ नि पाइप, त्यो बिग्रेर त्यसमा कचडा जम्मा भएर पुरै भाँडा कालो हुने गर्छ। दाउरामा जस्तै हुन्छ कि मैले ग्यासमा पकाएको जस्तै हुन्न मेरो भाँडाहरू त। त्यो ग्यासको पाइप बिग्रेर हो अरे, खै सफा गरेको सफा गरेन हुनु, अब चेन्ज गरौँ गर्नु त थियो तर धेरै युज गरिँदैन होला, अब नेपालतिर गइयो भने फेरि भनेर त्यो चेन्ज पनि गरेको छैन मैले। कि ग्यास नै कालो भरिदिन्छ कि रे के अब त्यो त होइन होला।
केही समय पछाडि नेपालतिर जाँदैछु, आउँदैछु। जो जो पनि नेपालदेखि मलाई सब्सक्राइब गर्नुभएको छ, इन्डियादेखि पनि भएको छ सब्सक्राइब। के बेबी के हाँ? अनि यो जुम्लिया बच्चा त साथीहरू कुरा नगर्नु, यति लड्ने यति लड्ने, मेरै मात्र होला भन्छु म त, हुन त सबैको त्यस्तै होला, जसले भन्छ उसैलाई थाहा हो नि। र कहाँ थिएँ भने म नेपालतिर आउँदैछु म पनि। अनि नेपालबाट मलाई जो जसले सब्सक्राइब गर्नुभएको छ, अनि म नेपाल आएपछि म नेपाल पनि भ्लग बनाएर हाल्छु। यहाँ चाहिँ भ्लग बनाउनु त्यति वातावरणै हुन्न कि, बच्चाहरू लिएर कहाँ हिँड्नु त्यही त हो होइन, अनि एक्लै, त्यही भएर म नेपालतिर आएर बनाउँछु र हेरिदिनु हुनेछ मेरो भ्लग। म नेपालतिर आएर भ्लगहरू बनाएर हाल्नेछु होइन, गाउँघरतिर। आशा छ सबैजनाले हेरिदिनु हुनेछ। मलाई चाहिँ नेपालमा गएर फर्स्ट चाहिँ मलाई के गर्नु मन छ भने गाउँमा गएर म सानो सानो छँदा बाख्राहरू चराउनु गएको ठाउँको एकदम याद आउँछ मलाई, एकदमै मिस गर्छु त्यो ठाउँ चाहिँ। साथीहरू चाहिँ अब मिस नगर्ने कुरै भएन, तर साथीहरू चाहिँ मलाई कसैले सम्झिन्नन्, म चाहिँ सबैलाई याद गरिरहेको हुन्छु। हुन त मैले पनि सम्झेर के नै गरेको छु र, त्यही मनले सम्झिने मात्रै हो, त्यही भन्नु होला फेरि तपाईँले सम्झेर के गरिस् र भनेर। तर एकदम याद आउँछ कि मलाई त्यो साथीहरूको। एउटी फिन मेरो साथी, तिमीले पनि बिर्सिन अब, यदि यो भिडियो हेर्दैछौ भने तिमीले पनि बिर्सिहाल्यौ, तिमीसँग हुन्थ्यो वन गाई बाख्रा चराउन जाँदाखेरिको कुराकानी याद आउँछ भनेर। अनि त्यो एउटा छ नि चुचिलो भन्ने ठाउँ छ मेरो चाहिँ गाई बाख्रा चराउन घाँस काट्न जाने ठाउँ, त्यो ठाउँलाई मैले एकदमै मिस गरेको छु। र म नेपाल गएँ भने त फर्स्टमा त म त्यहीँ गएर मजाले भिडियो बनाउँछु, रिल्स बनाउँछु। अनि म यहाँनिर यसतिर बाख्रा चराउन आएको थिएँ, यसतिर घाँस काटेको थिएँ भन्ने तपाईँहरूलाई पनि देखाउनेछु। एकदम एक्साइटेड छु म, कहिले नेपाल जाउँला, नेपाल आउँदैछु, तर अहिले भन्न चाहिँ म खुलाउन चाहन्न। मेरो छोरी चाहिँ के हँ केही माग्नलाई किचनमा, म किचनमा हुँदा आउँछ नि, सर सिटी लाउने बेला भाग्ने रुममा जाने, फेरि सिटी बन्द भएपछि फेरि माग्न आउने, त्यस्तो छ। कुकरको सिटीसँग एकदमै डराउँछ मेरो दुइटै छोरीहरू। यहाँ अब पछि आएर चिप्स चाहियो भन्दैछिन्, अब सिटी लाउने पनि भागिहाल्छिन् मेरो छोरी। त्यस्तै हो साथीहरू, हेर्नु न केही काममा लाग्यो कि, ल हेर्नु यहाँनिर हेर्नु कहाँ हो खै, ल हेर्नु केही काममा लाग्यो कि यस्तै हो। नसकिने भयो साथीहरू, नसकिने भयो। र अब नाना चेन्ज गर्ने, नाना पनि धुनु छ। ओके, अनि कपाल कोर्ने। सीता माइजू हामीलाई नाना पठाइदिनु भएकोमा thank you, love you माइजू, I miss you माइजू। फ्ल्याङ्किस गरिदियो माइजूलाई। ये अब मामुले कपाल गर्छु ल। मलाई के मम्मीहरूले पनि भन्नुहुन्छ, प्रायःले भन्नुहुन्छ कस्तो होला इन्डियामा बसेको मान्छे पनि न चुरी न टिका यस्तै यताउति हिँड्दा हो, नत्र खासै उयो चाहिँ गर्दैन कि, मेरो बानी नै त्यस्तै भयो। झकमक भएरै पो नबस्ने त नि, के हो के हो, फुर्सद नभएको पनि होइन, यस्तै। लगभग सरसफाइ किचनको काम चाहिँ सकियो साथीहरू। अब कपडा धुनु पर्नेछ मैले चाहिँ। अब कपडा धुनु पर्छ बेबी। यो चाहिँ बेबीको अलगै धुन्छु, हाम्रो अलगै धुनु छ कपडाहरू। मैले एकै ठाउँमा धुँदैन, बच्चाको हाम्रो गरेको ठाउँमा धुन्न मैले चाहिँ बच्चाहरूको छुट्टै हाम्रो छुट्टै धुनु छ। दुई लट छोड बेबी, दुई लट हाल्नुपर्छ कि कपडामा ठ्याक्क कलरमा चाहिँ व्हाइटमा आँखा जाने, व्हाइट फेरि फोहोर भइहाल्ने, त्यही माथि पनि अझ बच्चाको कपडा चाहिँ झन् छिटो फोहोर। म पनि बच्चै जस्तो छु, व्हाइट कलरको कपडा लागेर किचनमा पसेँ भने त उत्तिखेरै के हुन्छ के हुन्छ। फेरि हेरौँ त के गरेको बेबीलाई, हँ के गरेको?
बेबीलाई त्यस्तरी कुट्ने हो? बेबीलाई त हान्ने होइन नि, तिम्रो त बहिनी हो नि, तिमी दिँदा हकी गर बेबीलाई छिटो। बेबीलाई हकी गर जा। जा बेबीलाई हकी गरिदेऊ। अँ फोटो खिच ल, हकी गरिदेऊ, हकी गर, पप्पी गरिदेऊ, सरी भन, मैले हान्दिनँ अब भन, हकी गर बेबीलाई जा, हकी गर बेबी भनेको फोटो खिचिदिनुहुन्छ अरे। प्रायः फोटो खिच्दा हकी गर भनिन्छ नि त, त्यही भएर होला। अब नानीहरूलाई पनि खाना खुवाएँ मैले र अब मेरो खाना सुरु हुँदैछ। भिडियोमा देखे जस्तो सधैँ त्यो मसलादार चाहिँ हुँदैन, मैले नर्मली खाना खाँदा चाहिँ। मैले चाहिँ यो डल्ले खुर्सानी लगाउनको लागि चाहिँ यो भाँडा, यो गाग्री काट्दैछु, किनभने यो फुटेको पनि छ, युज हुँदैन, त्यही भएर टक्क लगाएर यहाँनिरबाट फुटेको छ यस्तो यस्तो तरिकाले म यहीँबाट काट्छु यसलाई। हुन्छ चाइनिज साग भनेर पठाउनु भएको देख्दाखेरि होला पनि जस्तो छ। अनि फेरि फुल के अरे फुल लागेको क्या थोरै। र एउटा डल्ले खुर्सानी है, यो चाहिँ म तलै लगेर लगाउँछु। बच्चाहरूलाई सुताएर एकदम साइलेन्ट तरिकाले जानु छ है। अनि अर्काको ठाउँमा नत्र त छतमै लगाए पनि हुन्थ्यो, कस्तो टल्क्यो। अनि कराउँछ नि त घरबेटीहरू, हाम्रो चाहिँ घरबेटीको छोरी अलिक ठिक छैन क्या, त्यही भएर। म यो भेन्टाको बुट्टाहरू छ, यसलाई फालेर मजाले लगाउनेवाला छु। र यस्तो छ है मेरो करेसा बारी चाहिँ। यहाँ भेन्टाको बुट्टाहरू, खुर्सानी, नेपालको खुर्सानी। र मैले एउटा चिज लगाएको छु, के भने म तपाईँलाई देखाउँछु। यो पनि नेपालदेखि नै मम्मीले पठाइदिनु भएको खोले साग। यहाँ कतिपयले त सिम साग पनि भन्नुहुन्छ, खोले साग छ यहाँ 4 ठाउँमा छ है, मतलब 5 ठाउँमै रहेछ। यहाँनिर छ, यहाँ चाहिँ गोबर टिपेको छु मैले, यो नचाहिने अटेजी। त्यता पनि फर्सीको बुट्टाहरू छ, यहाँ फर्सीको मुन्टा सबै टिपिसकेँ मैले। र म चाहिँ अब यहाँ व्यवस्था गर्छु लगाउने, नचाहिने नै हो यो, भएन। मैले कति होला भन्ने आशले लगाएको बुट्टाहरू यहाँनिर म साग लगाइदिन्छु। यो पनि भएन, खुर्सानी चाहिँ रहेछ यहाँ दुईवटा। मेरो फुल पनि छ, फुल पनि उखालेर फाल्न सकिनँ, माया लाग्छ सबै कुराको। यसमा मैले यो क्यानमा डल्ले लगाउँदैछु साथीहरू, कस्तो हुने हो। यो डल्ले खुर्सानी चाहिँ कहाँको भन्नुपर्दा म ठ्याक्कै भन्छु हजुरलाई, इलामतिरको है, इलामको डल्ले हो। हेरौँ इलामको डल्ले कस्तो हुन्छ, म तपाईँहरूलाई अहिले होइन, म फलेपछि कस्तो फल्छ देखाउँछु, फल्छ या फल्दैन त्यसको रिजल्ट आउन बाँकी नै छ साथीहरू। र यसमा पनि साग नै लगाइने है मैले। यहाँ राखिदिनु पऱ्यो। यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा। अब यसमा गोबर राखेको छु, यहाँ छ खोले साग, सिम साग। अब यहाँ चाहिँ फेरि मैले रायोकै साग लगाउँछु, अब लास्टमा हेर्नु होला है। ल साथीहरू, मैले चाहिँ यतिमा लगाएँ साग भुइँमा चाहिँ। उतिखेर पानी हाल्नु त नहुने हो, तर अलिअलि हालिदिउँ यहाँनिर। बेबी पनि उठे जस्तो छ। मैले यतिमा साग लगाएँ भुइँमा, यता लगाएँ 7-8वटा। अनि यहाँनिर तरुलको सानो दानाहरू लगाइदिएको छु। अब यो चाहिँ माथि लगेर डल्ले खुर्सानी लगाउँछु। पनि साग लगाइदिएँ र तिनवटा यहाँ लगाएँ। अब जानुपर्ने हुन्छ माथितिर है, माथि गएर यसमा डल्ले लगाउँछु। अब एउटा मात्र लगाउँदैछु यहाँनिर साथीहरू। आशा छ राम्रै हुनेछ, किनभने धेरै मिहिनेत गरेको छु मैले यसलाई उमार्न पनि, एकदमै मिहिनेत गरेको छु नि त, त्यही भएर राम्रै हुनेछ आशा छ मलाई एकदम। र यो पनि अब खै रायोको साग भनेर लगाएको, अब सानैमा यहाँ फुलेको रहेछ, फुलेको भन्दा नि त झुप्पा भएको रहेछ क्या, त्यो फुल नलागेको बेलामा हुन्छ नि त्यस्तो भएको रहेछ। र मेरो खुर्सानी पनि सुकिसकेको छ आज। अब चाहिँ चिया बनाएर पिउनुपर्छ है, नानीहरू नउठ्दै। मेरो चाहिँ छोरीहरूले चिया खान खोज्छन्, प्रायः बच्चाहरूलाई चाहिँ चिया नदिएकै राम्रो अरे नि त। जति पनि हामीले भिटामिन खुवाइरहेको हुन्छौँ नि, त्यो भिटामिन चाहिँ चिया खायो भने एकदम भनौँ न भिटामिनले त काम गर्दैन अरे कि, किनकि गोबर माटो साथ थियो, धुनु पर्यो, बिर्सिएछ नि त। जो जसले पनि मैले आज साग लगाएको भिडियो, खुर्सानी लगाएको भिडियो हेर्नुभएको छ नि, अनि उहाँहरूले मैले यो भिडियो पछि कस्तो हुन्छ भनेर देखाउँछु, हेर्न चाहिँ नछुटाउनु होला है, कस्तो हुँदो रहेछ, कस्तो फल्दो रहेछ मैले लगाएको, कतिको फल, मेहनतको फल कतिको आउँदो रहेछ म तपाईँहरूलाई देखाउने नै छु। अनि मैले एउटा कुरा भन्छु, एउटा रमाइलो कुरा के भने, मैले मम्मीलाई कहिले आउँछस् भन्नुभएको थियो, म आउँछु होला 6-7 महिनाभित्रमा भने। अनि बिउ फलहरू मगाएँ नि त, सागको बिउहरू, तरुलहरू यता त्यता मगाउँदा 6-7 महिनामा कति सागहरू लगाएर खाएर आउँछिस् त भन्नुभएको थियो कि, त्योभन्दा अघि नै पनि खाएर खाना पाऊँ मैले है। अब चाहिँ चिया बनाउनतिर लागेँ म। म एउटा मान्छेलाई 10 रुपियाँको दुध भए जति पनि हुन्छ। तरुलको बिउ अब यति बाँकी छ, यो चाहिँ म बोरा रहेनछ, बोरा भएपछि लगाइहाल्छु यो पनि। र काम सकेर बिचरामा चिया पिउँदैछु। र मेरो भिडियो कस्तो लाग्यो साथीहरू होइन, सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला पनि भन्न चाहेँ। र मेरो काम चाहिँ आज सकियो, नानीहरू पनि अब उठ्ने बेला भइसक्यो, अब रेस्ट पनि छैन, किनभने अब नानीहरू उठ्छन्, उनीहरूलाई खुवाउनु पऱ्यो डुलाएर, अनि त्यहाँनिर एकछिनपछि फेरि खाना पकाउने टाइम भइहाल्छ। त्यही नै हो साथीहरू। र अब चाहिँ चिया पनि पिउँदैछु मैले, नानी नउठ्दै छिटो छिटो पिउनु पर्ने हुन्छ, किनकि फेरि उनीहरू उठ्यो भने नदिई पनि हुँदैन, त्यही भएर है त। र हुन्छ साथीहरू, आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा है। Bye bye.